हेर्नुहोस् त, नुवाकोटको ग्रामीण भेग विकास भएन, ग्रामीण भेगमा बाटो बनेन, ग्रामीण भेग विकासले गति पाएन भनेर चाहिँ भनिरहँदाखेरि तपाईलाई मैले यो बाटो देखाइरहेको छु, जुन बाटो देख्न सक्नुहुन्छ। अहिले हामी गोर्स्याङबाट तलतिर कालीमाटी झर्दैछौँ। यो जाने बाटो बनेको देख्दाखेरि, यतिको बाटो पिच भएको देख्दाखेरि मैले नेतालाई स्यालुट गर्नै पर्छ। चाहे जसको नेतृत्वमा बनेको होस्, चाहे जसको पहलमा यो बाटो बनेको होस्, उहाँले यसको जस धन्यवाद स्वरूप पाउनै पर्छ। तर नेताज्यू, तपाईहरूले गर्नुभएको विकासलाई धन्यवाद दिँदै गर्दा नुवाकोट जिल्लाको मेन हाइवे नजिकैतिरको जुन बाटोहरूको हरिबिजोग अन्तमूल अवस्था छ, यसलाई तपाईहरूले ध्यान दिनुभयो भने तपाईहरूले त्यहाँ पनि अलिकति विकासका बजेटहरू पारिदिनु भयो भने, यस्तै जिल्ला बाटोहरू त्यहाँ पनि बनाइदिनु भएछ भने तपाईँलाई धन्यवादको अर्को धन्यवाद फेरि थप्न मिल्छ। तर के गर्नु, मैले यहाँ हेर्दै गर्दा यहाँका जनताले तपाईँलाई धन्यवाद दिँदै गर्दा म नुवाकोटकै एउटा नागरिक भएको हैसियतले तपाईँलाई त्यति पुरा धन्यवाद दिन सकिनँ, किनकि मैले मेरो मेन हाइवेको नजिक बाटो नबन्दाखेरिको पीडा र दुःख कष्ट भोग्दै आएको छु, भोग्नु परेको छ। त्यसैले बेलैमा यहाँहरूको चासो, यहाँहरूको ध्यान त्यसतर्फ केन्द्रित होस् र यस्तै बाटो त्यहाँ पनि बनोस् भन्ने म मनोकाङ्क्षा राख्न चाहन्छु। नेताहरूको बेलैमा नजर त्यसतर्फ पनि केन्द्रित होस्, जहाँ नुवाकोटको हाइवे नजिकका बाटोहरू अलपत्र अवस्थामा छ, बिचोक अवस्थामा छ। नुवाकोटका प्रत्येक हाइवे नजिकका गल्लीहरू सामान्य बाइक लान पनि एकदम अप्ठ्यारो स्थितिमा छ। त्यस किसिमको बाटोहरूमा पनि ध्यान जाओस् भन्दै अहिले
मैले तपाईलाई नुवाकोटको विभिन्न स्थानहरू घुमाउने क्रममा अहिले हामी यो जङ्गलबाट यात्रा गरिरहेका छौँ। हामी दुई भाइ छौँ र तपाईलाई जङ्गल वरिपरिका दृश्यहरू देखाउँदै यात्रा अगाडि बढिरहेको छ। अलिकति बाटोको असहजता छ। यदि बाटो सबै ठाउँमा पिच हुने हो भने नेपाल तपाईले घुमेर कहिले पनि सक्नुहुन्न। विश्वको यस्तो ठाउँहरू छन् जुन ठाउँ नेपालमा बाहेक अन्त तपाईले कहीँ कतै पाउनुहुन्न। प्राकृतिकले नै नेचुरल रूपमा दिएको यो सुन्दरता तपाईले कहीँ पाउनु पनि हुँदैन र घुम्न पनि सक्नुहुन्न। त्यसैले तपाई अरू देश घुम्न जाने प्लान बनाउँदै गर्दा पहिले आफ्नो देश घुम्नुहोस्, आफ्नो देशको बारेमा जान्नुहोस्, आफ्नो देशको बारेमा पहिले अध्ययन गर्नुहोस्। त्यसपछि तपाई विभिन्न नेपालको स्थान घुमिसकेपछि बाहिरको यात्रा तय गर्नुहोस्, विदेश पनि घुम्नुहोस्। त्यसपछि तपाईले आफै फरक पाउनुहुनेछ। नेपाल र बाहिर अरू कन्ट्रीमा तपाईले धेरै भिन्नता पाउनुहुनेछ भन्ने मलाई लाग्दछ। मैले जति जाने जति बुझेँ तपाईहरूलाई मैले देखाउँदै गइरहेको छु। यात्रा अगाडि बढ्दैछ, हेर्दै गर्नुहोला।
म यतिखेर नुवाकोटको एउटा कुनै स्थानमा छु। यो स्थानको नाम चाहिँ नभनिराखौँ, किनकि तपाईहरूले यति देखिसकेपछि तपाईहरूलाई यहाँको ठाउँको नाम अवश्य थाहा हुनेछ। यदि थाहा भएन छ भने तपाईँ यही भिडियो हेरेर घुम्दै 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 यहाँ आइपुग्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। ल हेर्नुहोस्, नुवाकोट जिल्लाको हर क्षेत्र हिमाल पहाड सम्म ठाउँ तराई जस्तै समतल सबै भूभाग मजाले देखिने स्थानमा अहिले म अवस्थित छु। तपाईहरूलाई मैले यो नदेखाइकन रहन सकिनँ, त्यसैले मैले यो भिडियो क्लिप तपाईहरूको माझ प्रस्तुत गर्नको लागि भिडियो सुट गर्दैछु। तपाईँले देख्न सक्नुहुन्छ नुवाकोट जिल्लाको ल हेर्नुहोस् पहाडी भाग तपाईँले देखिरहनु भएको छ। हिमाल यहाँबाट यति मजाले, म यसलाई जुम गरेर पनि देखाउँछु तपाईँलाई, सम्भवतः जुम हुन सकेन यो क्यामेराबाट। तपाईँलाई हिमाल राम्रोसँग स्पष्ट देख्नु पनि भएको छ। त्यसपछि ल हेर्नुहोस् नुवाकोट जिल्लाको सहर त्रिशुली, बटार, विदुर, त्यहाँबाट यता हुँदै गगटे, पिपलटार, देवीघाट होइन, यता माझीटार, सबै नुवाकोटको ठाउँहरू यसरी महादेव फाँट लगायत नुवाकोटको नदेखिने लगभग नुवाकोटको 60% भूभाग चाहिँ यहाँबाट देखिँदा रहेछ।
हामीलाई यो जङ्गलको बाटोबाट पार गर्न निकै गाह्रै थियो, किनकि बाटो अलि अप्ठ्यारै थियो र पनि हामी कठिन यात्राका बावजुद यो जङ्गल पार गर्ने क्रममा अगाडि बढ्दै गयौँ। नुवाकोट जिल्लाको विभिन्न स्थान घुम्ने क्रममा तपाईँहरूलाई पनि देखाउँदै गएका पनि छौँ। विभिन्न समस्याहरू त आइ नै पर्छ घुम्दा, होइन? सधैँ सबै ठाउँमा कहाँ सहजता। यतिखेर नुवाकोटको यो पिपलटारबाट तपाईँहरूलाई मैले हिमाल सहितको जुन दृश्य कैद गरिरहेको छु, होइन, तपाईँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। नेपालको मेन हाइवे बाटोहरू बनेका छन्, कोही बन्ने क्रममा पनि छन्। समस्या कहाँनिर मात्र हो भने जुन हाइवेका वरिपरिका बाटोहरू बनेका छैनन्। यस विषयमा भने हामी अलिकति दुखित छौँ, किनकि मेन हाइवेका नजिक पनि बाटो बन्नु पर्यो। नुवाकोटका नेताहरूले त्यसतर्फ पनि अलिकति ध्यान केन्द्रित गर्नु पर्यो भन्ने कुरो छ, किनकि हामी सबैलाई सहज तरिकाले यात्रा गर्नको लागि तपाईँहरूले बाटो बनाउने पहलको लागि बजेट पारिदिनको लागि त पहल गर्नै पर्छ। त्यसको लागि तपाईँहरूभन्दा बाहेक अरू कसैले यो काम गर्न नसक्ला।
ल हेर्नुहोस् त, यो बाटो तपाईँले पत्ता लगाउनुहोस् है, यो ठाउँ कुन हो। तपाईँले ठाउँ मात्र पत्ता लगाउनु भयो भने पनि तपाईँ यो ठाउँमा घुम्न आउनुहुन्छ, किनकि मैले ठाउँ भनिदियो भने तपाईँ त घुम्न आउनुहुन्न। ए त्यो ठाउँ को गइरहन्छ भनेर यस्तो ठाउँ छ। ल हेर्नुहोस्, तपाईँ विदेशको चाहिँ दुईपट्टि साइड जङ्गलका रोडहरू हेर्नुहुन्छ भने हाम्रो नेपालमा के कम। ल हेर्नुहोस्, यो के हो रे, भिडियो बनाउ।
हामी अझै नुवाकोटका विभिन्न स्थानहरू भ्रमण गराइरहेका छौँ। यतिखेर पनि तपाईँले चिन्न सक्नुहुन्छ, यो टोखा छरे बाटो हो। बाटो राम्रो छ। यो बाटो तपाईँहरूले नुवाकोट आउने सबैभन्दा छोटो नाकाको रूपमा पनि चिन्न सक्नुहुन्छ। यदि नुवाकोट आउनुहुन्छ र नुवाकोटबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने पनि यो बाटोबाट तपाईँले यात्रा गर्नुभयो भने एकदम छोटो दूरीको बाटोको रूपमा यसलाई लिन सकिन्छ। बाटो राम्रो छ।
हजुर,
बाटो पहिलाको भन्दा धेरै सुधार केन्द्रित छ र तपाईँलाई हामीले नुवाकोटको विभिन्न स्थानहरू घुमाउने क्रममा यो बाटोको पनि
ओहो, यतिखेर यो महादेव फाँटको रोड हो है। साँझ पख 4:30 भन्दा माथि भयो समय महादेव फाँटमा जुन रोडको विकासको दृश्य यो गतिमा देख्न सकिन्छ। नुवाकोटका प्रत्येक ठाउँहरू यसरी बाटो पिच भएको छ, पछाडि मजाले देख्न सकिन्छ। विकासको मेरुदण्ड भनेको बाटो, जहाँ बाटो पुग्छ त्यहाँ हरेक विकासका आयोजनाहरू तीव्र गतिले छिटोभन्दा छिटो छिटो छरितो रूपमा चाहिँ अगाडि बढ्छ र गाउँ विकास हुन्छ। तर के गर्नु, नुवाकोट जिल्लाका यस्ता भूभाग पनि छन् जहाँ नेपाल नुवाकोटकै कर्णाली भनेर चिन्न सकिन्छ, जहाँ मेन हाइवेको नजिक पनि बाटो बन्न सकेको छैन। नेताहरूले बाटो बनाए, गाउँका हरेक कुना कुनामा पिच बाटाहरू छन्, यसलाई स्यालुट गर्नुपर्छ, किनकि यो काम गरेको हो, काम गरेर देखाउनु पर्ने नेताहरूले काम गरेर देखाए। तर जहाँ हाइवेको नजिक ग्रामीण भेग छ त्यस स्थानमा बाटो छैन, बाटो गतिलो बनाउन सकेको छैन। हामी जस्तो सर्वसाधारणलाई हिँड्नको लागि, आवतजावत गर्नको लागि धेरै गाह्रो छ। ल नेताजीहरू, जसरी यहाँ पछाडि तपाईँले बाटो देख्न सक्नुहुन्छ, यसै गरी नुवाकोटको प्रत्येक गाउँहरू बाटो पिच गरेर देखाइदिनुहोस्। बाँकी विकासको मेरुदण्ड लाने जिम्मा हाम्रो भयो। यहाँ भिडियो बनाउँदैछु एउटा।